महोत्सवमा आइयो हजुर साह्रै राम्रो रहेछ, आफू यता कार्यक्रममा आइयो घरमा बुढी पहिला गएछ।
इन्डियन ट्याक्सीमा कस्ती राम्री देखिन आमा थुत्रे म्याक्सीमा। त्यही पल्तिर बारीमा कति ठुला ठुला मुला छ, मारी आफूले एकदमै ठुलो क्यामराम्यान ठाने होला दाइ, मारी तिम्रो पाइन्टोको चैन खुला छ। हे बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा, त्यो डाम्नाले मलाई झन्नै काट्यो अर्काको बुढी छुँदा। तेरो बाउ अब अर्काकी बुढी छुँदा तिमीलाई नकाटेर के तेल लाएर मालिस गर्दै त?
अरे यार बड़े भैया, खाली पेट दिमाग के बात नहीं चलती यार। कार्यक्रम में आओ यार पतलू, गरम गरम समोसे खाओ यार पतलू।
उडी बाबा, उडी बाबा, पहली बार घोडाघोडी महोत्सवमा ऐसा स्याउसी स्याउसी तरुणी देख रहा हूँ। उडी बाबा। अयो म मोटु पातो तुझे नहीं छोड़ूंगा, चिंगम के जंगल मारना इम्पॉसिबल। नेपाल माँ की कसम, घोड़ा घोड़े की कसम, गाय गोरु की कसम। अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
मुखबाट 113वटा भन्दा बढी आवाजबाट यहाँको माझमा रमाइलो प्रदान गर्नुहुनेछ। अहिलेको लागि भने।
सबैजनाले दिपेन्द्र ओलीको लागि ताली बजाइदिनु होला। यसै माटोले जन्माएको अत्यन्त ह्यान्डसम, फेरि त्यो प्रजाति चाहिँ उमा प्रजाति नै हो, लुरे लुरी भन्ने यस्तै बढी छन्। Thank you.
Thank you so much दाइ। अब यो लुरे भन्नुभयो, यो लुरे हुनुको पनि कारण छ कि दाइ? त्यो लुरे हुनुको कारण के हो भन्दा खासमा म नेपाल सुकेना समाजको केन्द्रीय अध्यक्ष हो र म बाँसबाट प्रभावित मान्छे पनि हो। म चाहिँ नेपाल सुकेना समाजको केन्द्रीय अध्यक्ष, उमा दिदी चाहिँ नेपाल सुकेना महिला एसोसिएसन सङ्घको केन्द्रीय अध्यक्ष पनि हो। त्यो जानकारी गराइहालेँ। मेरी आमा मोटु पातलो भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो। किन नआउनु, गाह्रो छ के, साह्रै गाह्रो छ। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घर खाना पकाउनु छोडेर भान्सा बसेर धुरु धुर रुल्ना थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको आमा के भन्छन्, हेर्नु बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। दिदीको पारा पनि त्यसै त होइन, तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजा कुन छ भाइ, त्यो भाइको आधा रिमोट परेन, मोटु पातलो भन्दा अरू केही छोड्दैन। त्यही भएर यतिखेर मैले चाहिँ मोटु पातलोको आवाज तपाईँको माझमा पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
अरे यार बड़े भैया, खाली पेट दिमाग के बात नहीं चलती यार। कार्यक्रम में आओ यार पतलू, गरम गरम समोसे खाओ यार पतलू। जो
खै त मोटुको लागि जोरदार ताली। फेरि यताबाट आउँछ घसीटाराम। उडी बाबा, उडी बाबा, पहली बार घोडाघोडी महोत्सवमा ऐसा स्याउसी स्याउसी तरुणी देख रहा हूँ। उडी बाबा। इङ्ग्लिस फ्याक्टर चिङ्गम झन् खतरा हो नि त। अयो म मोटु पातो तुझे नहीं छोड़ूंगा, चिंगम के जंगल मारना इम्पॉसिबल। नेपाल माँ की कसम, घोड़ा घोड़े की कसम, गाय गोरु की कसम, अयो म तुझे नहीं छोड़ूंगा, you are under arrest. ताली पनि म आफै बजाउने होला। यताबाट आउँछ जोनको टिम झन् खतरा। अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन? अरे बस हुआ क्या कविता के बात है? अरे कविता के बच्चे कविता के छोड़ो और घोड़ा घोड़ी महोत्सव में आओ और प्रकाश सपूत और प्रीति आले की गीत में मजा से नाचो। लास्टमा फेरि डाक्टर झट्का भन्ने आउँछ। अरे मोटु मेरे यार, मेरे भाइ ऐसा मत करो यार, कमाले यार, मार दुनिया पप्पड़ वाले ने यार। सम्पूर्ण मोटु पातलोको टिमको लागि एकपटक जोरदार ताली बजाएर बिदाई गरिदिनु।
धेरै नबोलिकन चाहिँ यो नरनारायण पाँडेले एउटा मिठो गीत चाहिँ गाइहाल्छ है। हे महोत्सवमा यो हजुर साह्रै राम्रो रहेछ, महोत्सवमा यो हजुर साह्रै राम्रो रहेछ, आफू यता कार्यक्रममा आइयो घरमा बुढी पहिला गएछ। हे
इन्डियन ट्याक्सीमा ताली बजाउनु। इन्डियन ट्याक्सीमा
इन्डियन ट्याक्सीमा कस्ती राम्री देखिन आमा थुत्रे म्याक्सीमा। मारी म्याक्सीमै हुने होइन, नरनारायण पाँडेले त खत्रै दिइदिन्छ। अब मारी धेरै नबोलिकन हाम्रो चाहिँ लक्ष्मी सर एकपटक अगाडि आउनु न। लक्ष्मी सर एकपटक हाम्रो एकदमै लक्ष्मी सरको बारेमा एउटा मिठो चुटका पनि भन्छ नरनारायण पाँडेले। पोहोर चाहिँ सरको अहिले चाहिँ मेरो पालो सरेछ। लक्ष्मी सरको बारेमा पोहोर चाहिँ सरको अहिले चाहिँ मेरो पालो सरेछ। लोड सेडिङको बेला जन्मा छोरो लक्ष्मी सर भन्दा नि कालो परेछ। मारी नरनारायण पाँडेले त खत्रै दिइदिन्छ। अब मारी धेरै नबोलिकन हाम्रो क्यामराम्यान दाई पनि हुनुहुन्छ यहाँ। क्यामराम्यान दाईको बारेमा पनि एउटा मिठो चुटका है, एकपटक थोरै अगाडि आइदिनु न। क्यामराम्यान दाईको बारेमा त्यही पल्तिर बारीमा कति ठुला ठुला मुला छ। हाम्रो क्यामराम्यान दाईको बारेमा त्यही पल्तिर बारीमा कति ठुला ठुला मुला छ। मारी आफूले एकदमै ठुलो क्यामराम्यान ठाने होला दाई, मारी तिम्रो पाइन्टोको चैन खुला छ। मारी नरनारायण पाँडेले त खत्रै दिइदिन्छ। अब मारी धेरै नबोलिकन यहाँ मसँग दोहोरी खेल्न धुर्मुसे ज्वाइँ पनि यहाँ छ। मारी धुर्मुसे ज्वाइँ र म दोहोरी खेल्छौ। ए धुर्मुसे ज्वाइँ के का ज्वाइँ टुप्पीमा समय सुक्यो मैले रुमाल धुँदा। तेरो सुक्छ रुमाल धुँदा खोला सुक्छ, यो के गर्नु अर्को गाउँ। ए धामना मारी गीत त सुन। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा। त्यो डाम्नाले मलाई झन्नै काट्यो अर्काको बुढी छुँदा। तेरो बाउ अब अर्काकी बुढी छुँदा तिमीलाई नकाटेर के तेल लाएर मालिस गर्थे त? म अहिले त वाक्कै काट्थेँ, गीतै राम्रो गाउन सकिनँ। धन्यवाद छ। अब फेरि आएकै छ पहिला 1914 युद्ध।
म आउला सुन साइली साइली 40 कटेसी रमाउला।
उमा दिदी एकपल्ट अगाडि आउनु न त। दिदीको बारेमा फेरि स्याङ्जाली मान्छे, हामी सुदूरपश्चिमको मान्छेले स्याङ्जाली जति गाएर त सकिन्न। त्यही पनि माइक नल्याउनु, माइक नल्याउनु डर लाग्छ मलाई यो एक्लै आउनु। मैले एउटै टुक्का दिने हो कि दिदीलाई। हे अब उहाँहरू प्रकाश दाई र प्रीति दिदीलाई देखेपछि उहाँको त बिडो धाम्नु पर्यो नि त। हे हिजो आथ्यौ आज नि आकी छौ, हिजो आथ्यौ आज नि आकी छौ, हिजो भन्दा झन् सेक्सी बाँकी छौ। ना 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 ना। अब अर्को टुक्का। हे उमा दिदी मान्छे नि खतरा, उमा दिदी मान्छे नि खतरा, त्यसपछि त के हो ना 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 खाली ठाउँमा डट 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 डट।